दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी नेपालको एउटा यस्तो ऐतिहासिक नगरी टोखा र त्यो टोखामा अवस्थित एउटा क्लब टोखा भगवती क्लब स्थापना भएको करिब 5 दशक पुग्न लागिसक्यो, तर पहिलो पटक शहीद स्मारक ए डिभिजन लिग, जुन नेपाली फुटबलको सबैभन्दा सर्वोच्च लिग हो, त्यो लिगमा पुग्न सफल भएको थियो। तर अहिले अखिल नेपाल फुटबल संघ फिफाको निलम्बनमा परिसकेपछि हुन नसकेको शहीद स्मारक ए डिभिजन लिग खेल्ने सपना करिब करिब अहिलेको लागि त्यो क्लबको लागि अन्त्य भएको छ। एन्फा किन निलम्बनमा पर्यो? फिफाले एन्फालाई किन निलम्बनमा पार्यो? अथवा अहिले भनौँ अखिल नेपाल फुटबल संघ र नेपाल सरकार बीच देखिएको टकरावले गर्दाखेरि अन्तर्राष्ट्रिय फुटबल निकाय अथवा विश्व फुटबलको सर्वोच्च निकाय फिफाको निलम्बनमा नेपाल परिसकेपछि त्यसको परिणामहरू के के नेपालले भोग्नु पर्ला, यी लगायतको विषय र सँगसँगै 2 दिन अगाडि मात्रै टिबेटको लासामा सम्पन्न भएको एउटा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा टोखा भगवती क्लब उपविजेता बनेको छ। यसले के अर्थ राख्छ? त्यो प्रतियोगिता कतिको ठुलो हो र नेपाली क्लबको लागि त्यो प्रतियोगितामा पुग्नुको अर्थ के रहन्छ लगायतको प्रश्नको आज हामी जवाब खोज्ने प्रयास गर्नेछौँ र जवाफको निम्ति मेरो पाहुनो हुनुहुन्छ निलम्बित अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय सदस्य मनिष जोशी। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
सबैभन्दा सुरुमा टोखा भगवती क्लबको कुराकानी गरौँ। तपाईँ टोखा भगवती क्लबको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र त्यो क्लबको निरन्तर विकासको लागि अहिलेसम्म लागि नै रहनु भएको छ।
हजुर
हरेक दिन म फेसबुकमा देख्छु तपाईँले टोखा भगवती क्लब अहिले टिबटको एउटा प्रतियोगितामा गइसकेपछि आज यो भयो, भोलि त्यो भयो, पर्सि यो हुँदैछ लगायतको इन्फर्मेसन दिइराख्नुहुन्छ।
हजुर,
खासमा यो टोखा भगवती क्लब जुन प्रतियोगितामा खेल्न गयो त्यो कस्तो खालको प्रतियोगिता हो?
यो एकदमै हाम्रो नेपाललाई ठुलो अपर्च्युनिटी हो। यो चाहिँ तिब्बत जुन प्रान्तमा जुन यो तेस्रो संस्करण मेरो विचारमा यो प्रोमिनेन्ट सिट कप 2026मा जुन हामीले निमन्त्रणा पायो, त्यहाँ जाने बित्तिकै हामीले पहिले यो सोचेको पनि थिएन, यस्तो होला भने सोचेको भने त्यहाँ जुन खेलिसकेपछि देखिसकेपछि त यो हाम्रो लागि ठुलो वर्ल्ड कप जस्तै भयो, एकदमै राम्रो ठुलो वर्ल्ड कप जस्तै। हामीले चाहिँ एकदमै सरप्राइजहरू धेरै पायो, जुन अहिलेसम्म कि नेसनल सायद नेपाली खेलाडीले यो त्यो जतिको सुविधायुक्त खेल सायद खेलेको छैन जस्तो लाग्छ मलाई चाहिँ, नेपाली क्लबले या नेपाली खेलाडीले पनि, नेसनल टिमले पनि।
नेपाली क्लबले
तर त्यहाँ ठुलो गेम भएको, हाम्रो लागि ठुलो वर्ल्ड कप जस्तै हो यो।
यो वर्ल्ड कप चलिरहेको बेलामा टोखा भगवती क्लबले टिबटमा गएर वर्ल्ड कप सर नै एउटा
सर नै खेल्नु भयो, त्यो एकदमै भाग्य, एकदम हाम्रो क्लबको एउटा भाग्य, एउटा मौका जुन हामीले अपर्च्युनिटी दियो, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
उपविजेता पनि बन्यो होइन?
भन्यो। हजुर,
पुरस्कार राशि पनि जित्यो।
पुरस्कार राशि जित्यो, सेकेन्ड जित्यो, ल 1,30,000 त्यहाँको पैसा युवान लगभग हिसाबमा 25-26 लाख हो, 23 लाखको कुरा भइरहेछ।
कति जित्यो भने नेपाली कति हुन्छ यो? 23 लाख रुपियाँ जति टोखा भगवती क्लबले प्राप्त गर्यो।
हजुर हजुर
यो त प्रतियोगितामा उपविजेता भए बापत प्राप्त गरेको राशि भयो।
हजुर
तर मैले सुनेको यो टोखा भगवती क्लबलाई जुन निमन्त्रणा आयो यो प्रतियोगिता टिबेटमा खेल्नको लागि, यस सँगसँगै टोखा भगवती क्लबको अर्को पनि एउटा पाटो जोडिएको थियो, जुन चाहिँ टिबेटको अब त्यहीँको स्थानीय पालिकाले टोखा भगवती क्लबसँग एउटा समझदारी पत्रमा हस्ताक्षर गर्नेवाला थियो अथवा सहयोग पत्रमा हस्ताक्षर गर्नेवाला थियो।
हजुर,
त्यो सहयोग चाहिँ फिफाले एन्फालाई निलम्बन गर्नु र नेपाल सरकारले एन्फाका सदस्यहरूलाई, पदाधिकारीहरूलाई जुन विदेश जान रोक लगायो, त्यो रोक लगाइसकेपछि टोखा भगवती क्लबले टिबेटबाट प्राप्त गर्ने करोडौँको जुन सहयोग थियो त्यो चाहिँ गुम्यो हो।
हो, यो हजुरले सही सुन्नुभयो, यो गुमेकै हो। यो जुन कुरा हामी जानुपर्ने थियो जान पाइएन, त्यो जुन रोक्नुको कारणले पनि आज हामी क्लब र तिब्बत सरकारको जुन प्रान्तसँग चाहिँ हामी एमओयु गर्न पाएन। त्यो एकदम सही तपाईँले सम्झाउनु भयो, सही सुन्नुभयो। तर यसले गर्दा हाम्रो क्लबलाई ठुलो मर्कामा पर्यो। यो सरासरी गलतै हो।
यो के थियो अलिकति बुझाइदिनु त सुरुदेखि।
के के थियो, कस्तो खालको सहयोग आउनेवाला थियो?
होइन, हाम्रो चाहिँ टोखा नगरपालिका र क्लब एकदम टोखा नगरपालिकाका मेयर, उपमेयर, वडा 1 देखि 11 का वडाका अध्यक्ष, जनप्रतिनिधिहरू, त्यहाँका टोखाका फुटबल प्रेमीहरू सबैले धन्यवाद दिन चाहन्छु। किनभने हामीलाई एक मात्रै हो टोखा नगरपालिकाले सहयोग गरेको। अहिलेसम्म हामीसँग त्यो प्रायोजकहरू पनि थिएन। अब जहाँ खेल्न जान्छौँ नि एउटा उत्साह भइरहेको थियो, हामी ए डिभिजन चढिरहेको थियो, त्यो उत्साहमा हामी किन नखेल्ने त? अब यहाँ लिग पनि भइरहेको छैन। नेसनल लिग खेल्ने बित्तिकै हामी चाहिँ रोक्नु पर्यो। फिफा ब्यान भइसकेपछि गेम पनि रोक्यो। गेम रोकिएको कारण अब के गर्ने त? हामीले खेलाडीलाई तलब पनि दिन सकिरहेको छैन। अब यसो हेरेँ अलिकति यो चाइनामा खेल्न निमन्त्रण आएपछि खुसी भएँ। केटाहरूलाई पनि हामी भाइहरूलाई पनि सम्झाएँ, यो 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 यस्तो यस्तो मौका छ, के छ भन्दाखेरि हामी त्यो खेल्न जान पायो भने अलिकति पैसा फेरि एउटा हो नि, खेलाडीलाई दिन नसकिरहेको बेला अन्तर्राष्ट्रिय गेम खेल्दाखेरि कहीँ प्रायोजक आउँछ कि त्यो पैसाले खेलाडीहरूलाई दिन पाइन्छ कि भन्ने त्यो पनि एउटा मैले सोचेको, पोजिटिभ सोचेको, यो हुनसक्छ भन्ने कुरा मनसाय एउटा खेलाडीलाई चाहिँ हामीले विचलित बनाउनु न खेलेको रकम दिनुपर्छ भन्ने त्यो सोचमा हामीले चाहिँ भाग लिएको हो।
मनसाय भनौँ न।
तर हाम्रो दुईवटा चिजमा चाहिँ हामी गुम्यो। जुन तिब्बत सरकारले हामीलाई नगरपालिका मार्फत एउटा टोखा, ऐतिहासिक टोखा नगरलाई सम्पदाको रूपमा हामीलाई सहयोग गर्ने र अर्को चाहिँ हाम्रो क्लबको लागि एउटा तपाईँको एकाडेमी चलाउन या पिच बनाउनलाई यस्तो यस्तो ग्राउन्डको लागि चाहिँ हामीलाई सहयोग गर्ने त्यो रकम गुम्यो। त्यो किन गुम्यो भन्दाखेरि अघि तपाईँले भन्नुभयो जस्तै जुन हामी जुन फिफा ब्यान भइसकेपछि हामीलाई जुन यो रोका गर्यो नि, जानु विदेश जान रोक्यो, आश्चर्य लाग्छ किन रोक्यो, के कारणले रोक्यो थाहै भएन, किन जान दिएन त्यो पनि थाहा भएन।
विदेश भ्रमणका लागि रोक। किन रोक्यो त? एन्फाले बदमासी गरेको छ नेपाली फुटबलमा, कतै पलायन होला कि भाग्ला कि भन्ने डरले होला नि त।
पलायन हुने त मलाई त पलायन भन्ने शब्द यो एन्फा आइसकेपछि पलायन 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 भन्दा सुन्दा हाँसो लाग्छ। यति यदि उहाँहरूले पहिले नै छानबिन मेरो विचारमा 3 दिन लगाएर त्यहाँको सब हिसाब किताब हेरेको, खेलकुद परिषदबाट जुन छानबिन समिति बनाएर पठाएर हेरेको, त्यो छानबिन समिति पठाएपछि लगभग 1 महिना भइसक्यो। त्यो बेला पनि त उहाँहरूले गर्न सक्छ नि त, छानबिन गरेपछि सबै हेरिसकेपछि त जसले म यो त्यो भन्दिनँ, म किन नहोस्, मैले यदि मैले गलत गरेको छु भने मलाई पनि लगेर कानुन सजाय हुनुपर्छ, मेरो भनाइ यही हो। तर अल्झाउनु हुन हामीले के अपराध गरेछ? फुटबलमा लागेर सारा जीवन फुटबलमै खेलकुदमै लागेको छु भने के अपराध गरेछ हामीलाई जान रोक्न? त्यो जान रोक्नु कारणले गर्दाखेरि हामी आज वञ्चित हुन पुग्यो। अब मान्छेले भन्छ वर्ल्ड कपमा हेर्न जाने, यो वर्ल्ड कपमा हेर्न जान नपाउनु त फुटबलकै महाकुम्भ ऊ भइरहेको बेला अब फुटबलले जान नपाउनु, फुटबलकै मान्छे हेर्न नपाउनु भनेपछि त यो त विडम्बना, त्यो जस्तो लज्जास्पद के होला आफ्नो हाम्रो देशको लागि। त्यो यही कारणले गर्दा हामीले एउटा देशले मात्रै होइन, क्लबले पनि एउटा देशले गुमेको हो नि त, देशले नै घाटा हो नि त। त्यही भएर यो दुःख कुरा हो, यसमा धेरै घाटा भयो हामीलाई।
कतिको रकममा यदि त्यसलाई रूपान्तरण गर्ने थियो भने कति जति हामीले टिबेट सरकारबाट टोखा भगवती क्लबलाई, क्लब भनेको नेपालको क्लब हो नि त, त्यो ए डिभिजन लिग क्लब हो, त्यो माथि कति गुमायो
नेपालको सरकार आफ्नै हो, नेपाली लगभग 3 करोड जति गुमायो,
नेपाली? 3 करोडको सहयोग सरकारले तपाईँहरूलाई विदेश जान रोक लगाएको कारणले गर्दाखेरि गुम्यो।
सहयोग गुमायो, त्यो गुम्यो। साथसाथै टोखा नगरपालिकाले जुन सम्पदाको रूपमा चाहिँ त्यहाँको सिटीले उ गर्ने त्यो पनि गुम्यो
टोखा नगरपालिकाले अहिले तपाईँहरूलाई प्रायोजन गरिरहेको छैन,
गर्यो हामीलाई। अहिले जो हामी जानको लागि चाहिँ वान वे टिकटको लागि टोखा नगरपालिकाले सहयोग गरे, त्यही भएर विशेष धन्यवाद।
गर्यो।
नत्र हामीसँग कुनै प्रायोजक, म धेरै ठाउँमा गएँ प्रायोजक खोज्नलाई, धेरै ठाउँमा गएँ, तर हाम्रो क्लबलाई भर्खर चढेको भएर हो कि अब उहाँहरूलाई माइलेजै नमिलेर हो कि क्रेडिट नमिलेर, ठिक छ उहाँहरूको पनि अहिलेको समस्या बुझ्छु म, तर हामीले चाहिँ विशेष टोखा नगरपालिका, टोखाका समर्थकहरू, अरू एक दुईजना साथीभाइले सहयोग गरेर हामी खेल्न जान सक्यौँ
ल ठिक छ, जे भए पनि उपविजेता बन्यो, विदेशी भूमिमा नेपाली क्लबको एउटा शिर उच्च पार्यो, त्यो नै एउटा खुसीको विषय हो।
बन्यो।
अब क्लब कहिले फर्किँदैछ?
क्लब हाम्रो भोलि फर्किन्छ। तपाईँले भने जस्तै नेपालमा फुटबल नभइरहेको बेला हाम्रो लागि अघि भने जस्तै वर्ल्ड कप नै हो, तर मैले सोचेँ भन्दा त्यहाँको सायद हाम्रो सार्क कन्ट्रीले गर्न सकिरहेको छैन यस्तो ओपनिङ चाहिँ। एसियन गेममा चाहिँ भयो, एसियन कपमा चाहिँ भयो, तर सार्क कन्ट्रीले पनि गर्न सकिरहेको छैन यो साफ गेममा फुटबल ओपनिङ र ओपनिङ सेरोमनी र क्लोजिङ सेरोमनी।
ए
हिजो क्लोजिङ सेरोमनी हेर्दाखेरि पनि अचम्म लाग्यो, ओपनिङमा पनि अचम्म लाग्यो।
त्यो ओपनिङ क्लोजिङ त मलाई खासै त्यस्तो केही पनि मतलब लागेन। मलाई मतलब चाहिँ के लाग्यो भन्दाखेरि तपाईँले एउटा फेसबुकमा राख्नुभएको थियो, हाम्रा टोखा भगवती क्लबका खेलाडीहरू मैदानबाट अथवा स्टेडियमबाट बाहिर निस्किँदाखेरि त्यहाँ जुन तिब्बतीनहरूले स्वागत गर्यो, जुन हुटिङ गर्यो, जुन समर्थन देखायो, त्यो त बडो लोभलाग्दो पो देखियो त।
एकदमै हामी पनि आश्चर्य भयो। टिबेटमा चाहिँ फुटबलको मेरो विचारमा अब चाइना एउटा शक्तिशाली रूपमा संसारमा उदय भइरहेको छ, इकोनोमिकदेखि लिएर हर क्षेत्र। त्यो क्रममा यिनीहरूले मेरो विचारमा अब खेलकुद स्पोर्ट्समा त्यहाँ त अरबौँको जनसङ्ख्या भएको ठाउँमा त्यो भएर त्यहाँ चाहिँ मेरो विचारमा फुटबललाई पनि डेभलप गरे। फुटबल पनि अब यो संसारलाई चिनाउने हो भने चाइनाले त्यसप्रति फुटबलप्रति पनि धेरै डेभलपमेन्ट लगानी गरेको जस्तो लाग्यो। त्यहाँको माहौल हेर्दा, त्यहाँको मान्छेहरू हेर्दा हाम्रो फुटबल खेलाडी भाइहरूको क्रेज त्यहाँ त पुरै भाइरल के, हाम्रो नेपालीहरू देखेर, खेलाडी भाइहरू देखेर त्यो क्रेज देखेर म आफै एक किसिमले एकदम खुसी पनि छु, धन्यवाद पनि छु, एक किसिमले दाह पनि छ कि मलाई जान्न नपाएर म पनि जान पाएको भए, किनकि एउटा सम्बन्ध हुन्थ्यो, साथीभाइको सम्बन्ध हुन्थ्यो, क्लब क्लब हुन्थ्यो, त्यो भएर पनि एकदम खुसी नै छु म चाहिँ।
जान पाइएन भनेर हो। हो हो हो। अब क्लब कहिले आउँदैछ, कहिले फर्किँदैछ, कस्तो के स्वागत गर्ने तयारी छ कि के चाहिँ, कसरी तपाईँहरूले त्यो टिमलाई हौसला बढाउनुहुन्छ त?
अब हामी
अब
अवश्य हामी एउटा ऐतिहासिक सम्पदा बोकेको ठाउँको नगरको भएको हुनाले हामी एउटा भाइहरूलाई आफ्नै परम्परागत हामी स्वागत गर्ने कुरा भइरहेको छ। अहिले हामी क्लबमा एयरपोर्टबाट हेर्छ, क्लबमा मिटिङ पनि बसिरहेको छ।
एयरपोर्टबाटै हुन्छ? ए
अब एयरपोर्टमा हाम्रो मेयर साहबहरू पनि जानुहुन्छ, अब पूर्व राष्ट्रिय खेलाडी पनि आउँछु, हामी पनि आउँछु भन्ने कुरा भइरहेछ। खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू, वडासीहरू, जनप्रतिनिधि सबै आउनुहुन्छ होला। सायद मेरो विचारमा खेलकुद मन्त्रालयबाट पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए ल, त्यो त राम्रो कुरा रह्यो होइन।
एकदमै सकारात्मक कुरा।
अब केही बेर अघि मात्रै आज फिफा विश्वकप 2026मा ब्राजिल र नर्वेको खेलमा ब्राजिललाई ठुलो धक्का लाग्यो, हेर्नुभयो कस्तो लाग्यो त्यो खेल?
हजुर, हेरेर आएको, त्यही भएर म त्यो एकदमै अब सुतेको छैन यो वर्ल्ड कप भएदेखि। अब हामी फुटबलमा लागेपछि हेर्नुपर्छ भन्ने कुनै कुनै गेम चाहिँ मिस गरेको छु। अहिले यहाँ आउँदै गर्दा मेक्सिको र इङ्ल्यान्डको चाहिँ मिस गरेको छु, नत्र प्रायः जसो गेम हेरिराखेको छु। तर ब्राजिलको चाहिँ गेम सबैले भन्छ ब्राजिलले जित्नुपर्छ जित्नुपर्छ कि जित्छ भन्ने कुरा गरिरहेको थियो। तर यसपालि अलिकति ब्राजिलको जुन छनौट प्रक्रियादेखि लिएर अरू आउनुपर्ने खेलाडी ऊ नभएको जुन मिस अब के भन्ने त्यसलाई नछानिएको त्यो देखेर अचम्म लागिरहेको छ के हो कसो। पहिला 1994मा ब्राजिलले जुन रोमारियोहरू रोमारियो होइन, रिवाल्डोहरू सबै थियो, त्यो बेला चाहिँ जिते थियो।
रोमारियो हो,
रोमारियोले कोचले जिम्मै लिएर चाहिँ राखेको होइन, त्यो बेला पनि कोचले जिताएकै हो। अहिलेको कोचले पनि मान्छे छान्दा अलिकति कस्तो भयो, कहिलेकाहीँ सधैँ जित्छ भन्ने होइन, तर ब्राजिल टिम पनि नराम्रो होइन, राम्रो छ, तर भाग्यले साथ नदिएको भनौँ अथवा खेल्न नसकेको भनौँ।
तर नर्वेसँगको यो खेलमा त नर्वेको अगाडि ब्राजिल त मैले त फितलो देखेँ है।
देखियो त्यो त अवश्य हो, यो त खेल्नै नसकेको जस्तो। अब लगभग 60-40को ऱ्याङ्किङ के अरे पर्सेन्टेज उसमा देखिरहेछ फुटबलको।
हो,
तर नर्वेले चाहिँ सुनेअनुसार, मैले पनि बुझेअनुसार सुनेअनुसार चाहिँ ब्राजिलले अहिलेसम्म जित्न सकेको रहेनछ।
थोरै गेम खेलेको होला, स्ट्याट ठ्याक्कै मलाई पनि थाहा छैन।
थोरै गेम खेलेको तर जित्न सकेको मलाई पनि। त्यही भएर चाहिँ जस हलानले धेरै राम्रो खेल्यो, त्यो पाएपछि त्यो भुँदै जस्तो छ नि आक्रमण गर्ने त्यो उसको खुबी रहेछ। त्यो मान्छे पनि त्यस्तै छ, अलिक दर्शायो उसले अहिले 7 गोल
त्यो विश्वकपमा पनि दर्शायो होइन, युरोपियन लिगमा मात्रै होइन रहेछ नि, वर्ल्ड कपमा पनि उसले आफ्नो दबदबा त गोल्डेन बुटको त अहिले दावेदार 3 जना मध्येबाट ऊ पनि छ, 7-7 गोल।
दबदबा देखायो। हेर्नु न, अब ऊ 7 गोल भइसक्यो, एम्बाप्पे मेसी र उसको भनेपछि यो लगभग यो 28 वर्ष बादमा आएको जस्तो लाग्यो होइन। तैपनि राम्रो खेल्यो, तर गेम हेर्दाखेरि चाहिँ नर्वेले केही आशा चाहिँ लान्छ कि जस्तो भइरहेछ है म मेरो मनमा चाहिँ पुग्ने देखिन्छ
सेमी फाइनलसम्म पुग्ने जस्तो जस्तो चाहिँ देखिन्छ होइन। बा गजब, 36 वर्षपछि ब्राजिल क्वार्टर फाइनलभन्दा अघि नै बाहिरियो।
बाहिर रेकर्डै भयो, दुःख लाग्यो।
दुःख त लागिरहेको छ, किन भन्दाखेरि नेपालमा फुटबल भन्ने कि ब्राजिल कि अर्जेन्टिनाको फ्यानहरू धेरै भएको देश हो नि त यो त होइन।
अर्जेन्टिना
ल खैर, अब यो फुटबलभन्दा फुटबलको नियामक निकायको सदस्य पनि हो तपाईँ होइन?
हजुर हो,
अहिले त निलम्बित एन्फाको सदस्य भन्नुपर्छ, दुःख लाग्छ होला होइन यस्तो भन्दाखेरि त?
यसो भन्दै गर्दा दुःख लाग्छ। निलम्बित भन्दा कहिले फुकुवा भयो, कहिले फेरि निलम्बित भयो, कहिले फुकुवा भएर पनि रोक लगाउने, यो सुन्दाखेरि यो जस्तो अब म आफू पहिलोचोटि सदस्य भएर आएको छु होइन। त्यो फुटबलमा लागेको धेरै भयो, साथीहरूलाई जानु उहाँहरूले गर्नु गर्नु भनेर धेरै वर्ष त्यो पढाएँ, यसपालि म आफै गर्छु भनेर आएँ। तर मेरै कार्यकालमा चाहिँ यो भनौँ न, हाम्रै कार्यकालमा जुन ब्यान हुनु, फुकुवा हुनु, फेरि चाहिँ निलम्बन हुनु, यो सुन्दाखेरि यो देशको यो सिचुएसन हेर्दाखेरि अचम्म दुःख लाग्छ।
अब म सिधा प्रश्न सोध्छु, सिधा उत्तरको प्रयास दिने प्रयास गर्नुहोस्।
ठिक छ।
यो एन्फा निलम्बन भयो नि, कसको बदमासीले हो?
हजुर,
एन्फाको बदमासीले कि अहिले आएको सरकारको अकर्मणीयताको कारणले गर्दाखेरि? कसको अकर्मणीयता हो यो, एन्फाको कि सरकारको?
एन्फाको भन्नाले एन्फाको दोष 100% म दिन चाहन्न, केही कमजोरी होला, म त्यहाँ सदस्य भएको नाताले मेरो पनि गलत हुनसक्छ। हामीले जुन गेम गर्नुपर्ने सुचारू रूपमा गर्नुपर्ने गर्न सकेन, त्यो यथार्थ हो, हामीले कमजोर मान्छ। त्यो भन्दैमा फेरि सरकारले मिसगाइड सल्लाह सुनेर चाहिँ त्यो एकैचोटि निलम्बन गर्नु त्यो राम्रो होइन। त्यो यसमा चाहिँ सरकारको बारम्बार फिफाले भनिरहेको छ तेस्रो हस्तक्षेप नगर, तेस्रो हस्तक्षेप नगर भन्दा भन्दै पनि हाम्रो सरकारले जुन एकैचोटि हस्तक्षेप गर्दाखेरि यो रिजल्ट आएको। यो एक अहिले मात्र आएको नि, धेरैचोटि पहिलेदेखि भनिरहेको कुरा हो नि यो त। तर यसमा त सरकारको गल्ती देख्छु म।
यो आपसी टकराव चैतमा सुरु भयो होइन? एन्फामाथि राखेपले 3 महिने निलम्बन गर्यो, फिफाले प्रत्युत्तर पठायो, राखेप तिमीले गरेको निलम्बन हामीलाई मान्य हुँदैन, यो तेस्रो पक्षको हस्तक्षेप भयो, यसलाई तत्काल फुकुवा गर र एन्फालाई एन्फाको कार्यक्रम अनुसार निर्वाचन गर्ने वातावरण खुला गर भनेर भन्यो।
हजुर,
तर सरकारले मानेन, आफ्नो डिपी जारी राखिरह्यो। त्यसपछि फिफाले ल सरकारी हस्तक्षेप भयो, हामीलाई यो मान्य हुँदैन, तिमीहरू आपसी के के मिलाऊ अनि मात्रै हामी खोल्छौँ, अहिलेलाई तिमीहरू तत्काललाई सस्पेन्ड भयो भनेर अहिले नेपाली फुटबल सस्पेन्डमा छ।
हजुर
सरकार गलत सल्लाह सुनेर एन्फामाथि जाइ लाग्यो भन्दै हुनुहुन्छ तपाईँ?
हो।
कसले गलत सल्लाह दियो सरकारलाई?
अब खेलकुदका मेरो विचारमा खेलकुदका जुन सल्लाह दिनुपर्ने साथीहरूले जुन विज्ञहरू हुनुहुन्छ उहाँहरूको जुन सल्लाह अलिकति फुटबलमा कमी भएको हो कि, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तर कसरी असर पर्छ त्यो नबुझेर हो कि, अनि त्यो कारणले यो गलत सुझाव दिएर नै यस्तो भएको हो कि न, अथवा चाहिँ व्यक्तिमाथि ऊ भएर त्यस्तो भएको कारणले नै मलाई लाग्छ यो गलत सल्लाह दिएको कारणले यो व्यक्तिमाथि भन्नाले अब जस्तै अब तपाईँले कहिले अध्यक्ष कहिले महासचिव कहिले को व्यक्ति भन्ने जस्तै त्यसरी चाहिँ जानुहुन्न जस्तो लाग्छ।
यो व्यक्तिमाथि भन्नाले के, मैले त बुझिनँ।
यदि अघि नै मैले भने यदि छानबिन गरेर पहिलेदेखि लागिरहेको कुरा हो, त्यहाँनिर अनियमितता भयो, विभिन्न हामीले माध्यमबाट सुनिरहेको छौँ, हामी बैठकमा पनि यस्तो कुराहरू उठ्छ। त्यो हुँदाखेरि सरकारले न्याय निकायबाट छानबिन गरेर जसले गल्ती गरेको छ त्यो प्रमाण भएको चाहिँ लानुपर्छ भन्ने अघि पनि भनेको त्यो गर्नुपर्छ क्या, त्यो नगर्नु ढिलो भयो नि त। यदि हो भने त ल ठुन्नु पऱ्यो नि त,
सरकारले भनिरहेको छ एन्फाले फिफाबाट आउने आर्थिक सहयोगमाथि रजगज गर्यो, खेलाडीभन्दा पनि आफै पालन पोषण त्यहाँ भएका व्यक्ति पदाधिकारीहरूले चाहिँ ती आर्थिक अनियमितता गर्यो, त्यो आर्थिक अनियमितता हुनु हुँदैन, खेलाडी मारमा पर्यो, एन्फा यसरी चल्न हुँदैन, एन्फामा अब हामी तदर्थ समिति गठन गर्छौँ र नयाँ तरिकाले एन्फालाई अगाडि बढाउँछौँ भनेर भनिराख्दाखेरि तपाईँ भन्दै हुनुहुन्छ एन्फामा त्यस्तो भएको छैन।
होइन? मैले यो भने कि मैले छ भनेर अहिले प्रमाण कसले गर्ने, न्यायले छान्ने हो नि त प्रमाण चाहिँ, जसले छानबिन गरेको उसले छान्ने हो नि त। तर हामीले के भने त्यो व्यक्ति हाबी भयो यो भने मैले चाहिँ त्यो ठ्याक्कै म त्यो देखिनँ। अरू कुरामा देखेँ भने आर्थिकको कुरामा भने मैले। तर एउटा म तपाईँले सन्दर्भमा के भन्छु भने सचिव महासचिव र अध्यक्षज्यूले एउटा एजेन्डा ल्याउँदाखेरि 50,50,000 डलरसम्म उहाँहरूले चलाउनु पाउनुपर्छ भनेर एउटा एजेन्डा ल्याउँदाखेरि त्यो एजेन्डामा पहिलो विरोध मैले गरेँ हो। म किन फुटबलको राम्रोको लागि समर्थन पनि गर्छु, नराम्रोलाई म त्यहीँ एजेन्डामा कुरा गर्ने, म बाहिर त्यो यताउति बाहिर गएर कुरा गर्दिनँ, अगाडि नै कुरा गर्ने, यो गलत छ यो हुँदैन भनेर।
तपाईँलाई किन त्यो गलत लाग्यो जब केन्द्रीय समितिको बैठकमा अध्यक्ष र महासचिवले $50,000सम्म आफ्नै कन्सेन्समा चलाउन पाउने भन्ने जुन प्रस्ताव लिएर आउनुभयो त्यसमा तपाईँले विरोध गर्नुभयो, किन त्यो गलत लाग्यो तपाईँलाई?
त्यो गलत हो गर्यो। त्यो किन गर्यो भने तपाईँले अहिले जुन त्यो झन् पास गरेको भए झन् अहिले झन् अर्कै हल्ला हुन्थ्यो, अर्कै थप प्रश्न उठ्थ्यो।
थप प्रश्न उठ्थ्यो।
त्यही कारणले मैले त्यो बेला पनि भने यदि यो फुटबलको विकासको लागि हो भने बैठकबाट पारित गरेर लानुहोस् राम्रो कुराको लागि, न त तपाईँको मात्रै
ए त बैठकमा प्रस्ताव लिएर आएको होइन?
बैठकमा लिएर आउँदा त्यो एजेन्डा नै पास गर्नु दिएन भन्नु खोजेको।
ए
त्यस्तो गर्नुपर्छ। मेरो जुन हामी 21-22 जना सदस्यहरू छ उहाँहरू सबैले अगाडि भन्नुपर्छ, बाहिर गएर यो भएन त्यो भएन हामीले के त्यो चाहिँ मलाई चाहिँ एन्फाले केही गरेन भन्छ, हामी आफै एन्फा नीति निर्माण बनाउनलाई बसेको छौँ, एन्फाले केही गरेन भने त्यो चाहिँ मलाई त्यो शब्द पनि मन पर्दैन। तर मलाई चाहिँ लाग्छ अब केही व्यक्ति हाबी भयो भन्ने कुरामा चाहिँ हामीलाई पनि लाग्थ्यो केही व्यक्ति हाबी भएको हो कि, हाम्रो कुरा नसुनेको भन्ने लाग्थ्यो। तर
कहिले तपाईँ सदस्य भयो हुँदा कि हुनुभन्दा अगाडि
हुँदाखेरि पनि अहिले पनि मलाई फिल लाग्थ्यो, तर मलाई चाहिँ लाग्थ्यो, तर मलाई चाहिँ किन यिनीहरूले यो खान्छ जस्तो त लागेको थिएन।
ए त्यो लाग्थ्यो तपाईँलाई? अध्यक्ष महासचिव कतै हाबी भयो कि भने जस्तो लाग्थ्यो?
तर अलि अनियमित मलाई चाहिँ लाग्दैन।
खाएका हुन् कि होइनन्?
त्यो किन लाग्दैन भने
आर्थिक अनियमिततामा चुर्लुम्म डुब्या छ कि छैन एन्फाका पदाधिकारीहरू?
पदाधिकारीहरू त सबै एन्फाको पदाधिकारी भन्न त मिल्दैन होइन।
तर डुब्न चाहिँ डुब्या छन्।
अब खास डुब्नु भने कसो भने होइन फिफा सुन्नु न, फिफाबाट आएको पैसा हामीले जे जे शीर्षक वाइज पैसा खर्च गर्ने हो नि त।
फिफाबाट आएको आर्थिक सहयोग
यदि स्टाफको तलब भने स्टाफकै तलबमा जान्छ, अरू ग्रासरुट भने ग्रासरुटमै जान्छ, विभिन्न त्यो क्लोज वाइज छ नि त आफ्नो।
टिकेटिङमा खान्छ रे क्या, टिकेटिङमा खान्छ रे, किटको स्पोन्सरसिपमा खान्छ रे, होटलको बसाइहरूमा खान्छ रे, के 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 भनेर सुनेको मैले।
ठिक छ, तपाईँले भनेको माने, ठिक छ, तपाईँले भनेको माने। यदि हो भने त्यसको पनि छानबिन हुन्छ, त्यो पनि हामी खोजिरहेका छौँ। त्यो यदि हो भने हामीले पनि यो बचाउनुतिर लाग्दैनौँ, छानबिन गर्दैछौँ हामी पनि, यो आन्तरिक रूपमा छानबिन गर्दैछौँ। यो त मिडियामा धेरै आइसकेपछि अरू साथीहरूले धेरै धेरै बोलिसकेपछि यो हो कि हो कि भन्ने हामीलाई पनि लागिरहेको छ, तर हामी पनि छानबिन गरिरहेको छौँ। तर मलाई विश्वास छ, तर फिफाबाट आएको पैसा तलब बाइक है, मेरो विचार तलब बाइक खान्छ जस्तो लाग्दैन। तर तपाईँले भनेपछि टिकेटिङ सिकेटिङ हुन्छ नि, त्यो पनि त्यो विषयमा चाहिँ हामीले छानबिन गर्नुपर्छ। त्यसैको लागि अहिलेको सरकारले जुन खेलकुद परिषदले जुन हाम्रै अब अहिले खेलाडी नै हो, पूर्व अब खेलाडी भन्नु पर्यो, हाम्रो विशाल श्रेष्ठजी अहिले उपाध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा जुन छानबिन समिति बनाउँदैछ भन्ने सुन्छु। अब उहाँहरूले नै खेलाडीको जीवनमा माग गर्ने यो पाएन त्यो पाएन भनेर उहाँहरूले धेरै चाहिँ जुन सङ्घर्ष पनि गर्नुभएको हो।
उहाँहरूले नै माग गर्नुभयो नि त।
अब उहाँ निकायमा हुँदाखेरि उहाँले साँच्चीकै रूपमा छानबिन गर्नु पर्यो। म उहाँलाई आग्रह पनि गर्छु, अनुरोध पनि गर्छु, तपाईँ यो पदमा आइसकेपछि तपाईँलाई संयोजक सरकारले बनाइदिएको छ, तपाईँले चाहिँ निष्पक्ष छानबिन गर्नु पर्यो। अनि दुधको दुध पानी पानी हुन्छ, अनि बल्ल हामीले चाहिँ भन्ने ठाउँ हुन्छ यदि सही या गलत, नत्र हामी यो हावातरमा एकतर्फी मात्र लाग्नुहुन्छ।
दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
निष्कर्ष आइसकेपछि त्यसमा कुरा गर्नुपर्छ।
तपाईँले अघि एउटा छानबिन समिति गठन भयो भन्नुहुन्थ्यो नि, त्यो कहिले गठन भएको?
अब यो उपाध्यक्ष अस्ति मन्त्री मन्त्रालय जाँदाखेरि
नै नै नै, यो मैले विशाल श्रेष्ठको कुरा गरिनँ।
ए होइन विशाल श्रेष्ठ यो आउनुभन्दा अगाडि नै, मेरो विचार एक महिना अगाडि नै
चैतमा जब निलम्बन गर्यो नि राखेपल्ट, त्यसपछि तपाईँहरूको एन्फाभित्र छानबिन समिति छिर्यो, त्यहाँका कागजातहरू लियो, अध्ययन गर्यो, त्यसपछि छानबिन प्रतिवेदन पनि बुझायो।
निलम्बन गरिसकेपछि त छिर्यो, लियो गर्यो। प्रतिवेदन त बुझाएन,
को थियो, कसको संयोजकत्वमा त्यो छानबिन समिति थियो?
ठ्याक्कै थाहा भने खेलकुद परिषदबाट पठाएको हो, कम समथिङ के नाम
त्यो एकजना महिला हो।
ठ्याक्कै थाहा भएन मलाई चाहिँ को को आयो। मैले फेरि त्यो धेरै चासो पनि गरेन सरकारको, हामीसँग सोधपुछ भएन।
तपाईँहरूसँग पनि सोधपुछ भयो? कोसँग भयो सोधपुछ?
अब त्यहाँको आर्थिकको मेन अब कोषाध्यक्ष होला, अध्यक्ष महासचिवसँग पनि भयो होला, कार्यकारीहरू उहाँहरूसँग भयो होला, हामीसँग भएन, हामीसँग भएन।
अध्यक्ष महासचिवहरूसँग पनि भयो, प्रमुख कार्यकारी अधिकृत पनि भयो,
त्यो किनभने आर्थिक कुरा भएको भएर त्यहाँको।
छानबिन पनि भयो। त्यो प्रतिवेदन खै त भनेर सोध्नु भएन त? तिमीहरूले त छानबिन गर्यौ त, आएर हाम्रो कागजातहरू सबै के भन्छन् सरकार?
अब हामीले भने अनि त्यो भन्दाखेरि हामीले चाहिँ अब छानबिन गरिसकेपछि मैले त बारम्बार भनेको छु, अघि पनि भने, छानबिन गरेपछि उहाँहरूले निकायले छानबिन गरेपछि एकचोटि देखाइदिनु पऱ्यो, छ भने अख्तियारमा छ भने सुन्छु, अख्तियारमा छ भने पनि अख्तियारले चाँडो गर्नु पऱ्यो, यसलाई ढिलाइ गर्नुहुन्न। पहिलाको सरकारहरूले जस्तो ढिलो गरेर त अहिलेको सरकारको के उ भन्छ उस्तै त भयो नि त।
तपाईँ बसेकै सिटमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहतालाई मैले यहाँ बोलाएर सोधेको थिएँ के अब सरकारले एन्फा निलम्बनै होस् भन्ने चाहेको हो त भनेर भन्दाखेरि हो यस्तै तरिकाले एन्फा चलाउने हो भने त यो फिफाबाट मान्यता लिएको के काम लाग्छ र, निलम्बन भए पनि हामी तदर्थ समिति गठन गरेर अगाडि बढ्छौँ भनेर भनेको भोलिपल्टै फिफाले निलम्बन गर्यो।
हानि
सरकार जिम्मेवारीपूर्वक तरिकाले अगाडि बढिरहेको जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्दैन,
तपाईँहरूकै फुटबलको प्रशिक्षक, पूर्व फ्रेन्ड्स क्लबका पूर्व प्रशिक्षक सिद्धि व्यञ्जनकार अहिले युवा तथा खेलकुद मन्त्रालयमा सहसचिव सरह प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ। उहाँले त फुटबललाई त नजिकबाट निहाल्नु भएको छ, त्यहाँका पदाधिकारीले पनि चिन्नु भएको छ, उहाँले गलत सल्लाह दिइरहनु भएको छ सरकारलाई त्यसो भए?
मलाई चाहिँ लाग्दैन उहाँले गलत सल्लाह दिएको जस्तो लाग्दैन। उहाँ एउटा फुटबलमा लागेको सानै उमेरदेखि फुटबल खेलेर कोच भएर प्रशिक्षक भएर जुन आफै एकाडेमी खोलेर जुन उहाँले गरिरहनु भएको छ, एकदमै उहाँलाई विशेष धन्यवाद पनि दिन्छु। यस्तो देशको लागि हामीले त्यस्तो व्यक्तिहरू खाँचो पनि छ। तर मेरो भनाइ के हो भने उहाँले गलत सल्लाह दिएको जस्तो लाग्दैन। तर अलिकति चाहिँ अन्तर्राष्ट्रियको रूपमा अलिकति सल्लाह दिन नपुगेको, जस्तै फिफा सम्बन्धी फिफाको रुल के हो, फिफाको नियम के हो, हामी कसो नि हामी नेपाल सरकार हामी मात्रै हो भन्ने मात्रै सोचेर सल्लाह दिनु गलत हो। किन हामी त नेपाली सरकारको ऐन मार्फत हामी पनि मान्नु पनि पर्छ, तर हाम्रो मेन चाहिँ फिफाको रुल मान्नु पऱ्यो नि त। हाम्रो त्यहाँको सबै त्यहाँको हाम्रो मेन त्यहाँ हो नि त, आउने सबै आर्थिकदेखि सब बजेर सबै आउने उनी त्यही मार्फत चल्ने भएको भएर मेन फिफाको रुल मान्नुपर्छ। त्यही भएर हाम्रो सिद्धिजीलाई पनि मेरो विनम्र अनुरोध के हो भने फिफाको मेन के हो कसो बुझेर मन्त्रीज्यूलाई चाहिँ एकदमै राम्रो सल्लाह दिनुभयो भने राम्रो हुन्छ। तर मलाई लाग्छ उहाँले गलत सल्लाह दिनुहुन्न जस्तो लाग्छ।
त्यसो भए सरकारले जे गरिरहेको छ राम्रो गरिरहेको छ।
होइन, मैले त्यो राम्रो गरेको छ भनेकै छैन। अघि तपाईँले भनेको जुन सदस्य सचिवले जुन तपाईँकै यही सिटमा बसेर भने मैले पनि हेरेको थिएँ, तर उहाँले हाने पनि हान्नुहोस्। अब उहाँले खेलकुदबारे थाहा भए पो माया हुन्छ, के थाहा हुन्छ, कसरी थाहा हुन्छ, कुन गेमबाट आएको हो त सदस्य सचिव बन्नलाई?
ए, उहाँलाई खेलकुदको बारेमा जानकारी नै छैन।
हिजो अस्ति मात्रै मन्त्रीजीको पनि सुने, योभन्दा तल कहाँ जानेछ होइन? अब वो सदस्य हामीले खेलकुद परिषदमा खेलाडीहरू नियुक्ति गरी यो अब खेलाडी ल्याउँछौँ भने मन्त्रीज्यूलाई सायद यो थाहा नभएको हुनसक्छ। खेलकुद मन्त्री हुनलाई के खेलाडी हुनुपर्ने हो त? त्यसो भए उहाँ कुन खेलाडी हो त होइन? सदस्य सचिव कुन खेलाडी हो त? विज्ञ भनेर सबै खेल्ने मात्रै सबै विज्ञ हुन्नन् नि। तर यसमा पनि यो हाम्रो पनि रुल छ नि त, विधान छ नि त, जिल्लाबाट आउनु पर्यो, क्लबबाट आउनु पर्यो, त्यसलाई त फिफाले मान्यता दिने, मान्यता फिफा अनुसार हामी चल्नु पर्यो। सिधै यो नियुक्ति त्यो खेलकुद परिषद होइन नियुक्ति गर्नलाई,
हो, त्यही चुनाव त्यही जिल्लाबाट निर्वाचन गर न भनेर सरकारले चाहिँ भनिरहेको छ।
त्यही त
त्यति मान्या भए त अहिले केही हुन्थेन होला नि त।
ठिक छ, त्यो मानेको भए राम्रो हुन्थ्यो, कमी कमजोर भयो होला हाम्रो पनि त्यो बेला चाहिँ भयो होला। तर केही साथीहरूले त अर्ली इलेक्सन भने त जुन भनिराख्यो त पहिल्यै अर्ली इलेक्सन गर्नुपर्ने केही साथीहरूले पुरै 2 वर्ष अगाडिदेखि मिडियामा भनिरहेको थियो त, अनि उहाँहरूकै माग अनुसार गरिदिया हो त। ठिक छ, यो कसो भने जिल्ला वाइज गर्नुपर्छ भन्ने फिफाको रुलमा पनि छैन, हाम्रो एन्फाको विधानमा पनि छैन। तर कसो भने गर्दाखेरि राम्रो, यो साइक्लिङबाट मिल्ने राम्रो हुन्छ। तर मेरो विचार कसो भने हामीले गर्न सकेनौँ, अब राम्रो आओस्, धेरै विरोध मात्रै भयो होइन, भाष्य मात्रै अर्को भयो, छिटै चुनाव गरौँ त राम्रो मान्छे आउँछ नि त भन्ने कुरामा मैले चाहिँ त्यो सोचेको, मैले पोजिटिभ रूपमा लिएँ। तर यहाँ के नै आफै मात्रै जित्ने भयो भन्ने कुरा, तर धेरै वर्ष चलाउनु राम्रो कि हामीले सकेन अब नयाँ तरिकाले जाने भन्ने कुरा, जस्तै अस्ति चुनाव भयो जस्तै भयो नि त, त्यो हो नि त।
ल, अब म एकदम अन्तिममा छु। अन्तिम प्रश्न, जिल्लाको बाट तहगत चुनाव गर भनेर सरकारले राष्ट्रिय खेलकुद परिषदले भनिरहेको छ, एन्फाले मानिरहेको छैन। फिफाले के भनिरहेको छ भन्दाखेरि सरकारी हस्तक्षेप भयो, एन्फाको कार्यक्रम अनुसारै एन्फालाई चल्न देऊ, तिमीहरू हस्तक्षेप नगर भनिरहेको छ।
हो।
तर सरकार अड्डी कसेर बसिरहेको छ जिल्लाबाट सुरु गर निर्वाचन भनेर। जिल्लाबाट निर्वाचन नगरुन्जेल सरकारले तपाईँहरूलाई छोड्नेवाला छैन, त्यो नछोडुन्जेल फिफाले तपाईँहरूलाई निलम्बनबाट फुकुवा गर्नेवाला छैन। अब यसको समाधान कस्तो हुन्छ?
अब यसको समाधान कस्तो हुन्छ भने मेन एन्फा र नेपाल सरकारको एकछिन चाँडो वार्ता बस्नु पर्यो, अथवा चाहिँ विज्ञहरू राखेर वार्ता गर्नु पर्यो, यसको सल्युसन त निकाल्नु पर्यो। भन्नु खोजेको के हो भने जिल्लाबाट गर्ने यो गर्ने भन्दा नि जुन अब यो नियममा पनि छैन, खेलकुदको ऐनमा पनि छैन, खास यो जिल्लाबाटै गर्नुपर्छ भन्ने छैन कि सङ्घ दर्ता गर्नलाई जिल्लाको ऐन चाहिँ जिल्लाबाट गर्ने प्रदेशबाट आउने छ, तर साधारण सभा गर्ने चाहिँ ऊ छैन कि। त्यही भएर यो स्वायत्त यो फ्री सङ्घ भएको हुनाले यसलाई फ्री नै छोड्नुपर्छ। तर मेरो विचार अब पुरानो कुरा उ ल्याएर त भएन, पुरानो कुरा दोहोऱ्याएर भएन। अब चाहिँ यो समस्या समाधान गर्नको लागि यदि हामीले समस्या समाधान चाँडो यसमा सरकारले ध्यान दिएन भने नेपालमा फुटबल लम्बिन सक्छ, यो ब्यान जुन प्रतिबन्ध धेरै लम्बिन सक्छ।
समाधान कसरी हुन्छ?
समाधान कसरी भने सरकारले तुरुन्तै छलफल बोलाएर एन्फासँग वार्ता बसेर अहिलेसम्म त बोलाएको सुनेको छैन कि मैले, छैन सर, बोलाएको छैन।
बोलाएको छ कि छैन अहिलेसम्म? बोलाएकै छैन। यत्रो दिन भइसक्यो फिफाबाट प्रतिबन्ध भएको,
अब फिफाको उहाँले भनेको छ, अस्ति मन्त्रीज्यूले पनि के भने ब्यान भए भन्छ यो अब लिग सिक भइरहेछ, ब्यान भए के भन्छ हामी चलाउँछौँ भने, तर उहाँलाई त्यो गलत भन्ने थाहै छैन।
उहाँहरूलाई त खास आन्तरिक कुरै थाहा छैन, यो त म खुल्लम खुल्ला भनिदिन्छु।
त्यही भएर मैले के भनेको छ भने अब तत्कालै हामी जस्तो मान्छेहरू बसेर हामीले नै पहल गर्नुपर्छ, मैले पनि पहल गर्नुपर्छ। किन भन्दाखेरि यो फुटबल बचायो भने मात्रै हाम्रो ठुलो खेलाडीहरूदेखि लिएर प्रशिक्षक कोच धेरै यो रोजगार वञ्चित हुँदैन क्या। त्यही भएर हामीले छिटो पहल गर्नुपर्छ। मेरो विचारमा सरकारले सबभन्दा पहिला सरकारले पहल गर्नुपर्छ बोलाएर, अनि जुन फिफाले भनेको त्यो गाइड मानेर गयो भने यो तत्काल मिल्छ र राम्रो पनि हुन्छ, फुटबललाई जीवन्त राखिरहन्छ। यो काउन्सिलले मात्रै गरे फेरि यसले फेरि लम्बिन सक्छ, फेरि अरू साधारण सभा कङ्ग्रेसमा गयो भने त्यो झन् अर्को वर्ष लम्बिन सक्छ, हामीले धेरै दुःख पाउँछ। त्यही भएर यसमा विनम्र मेरो अनुरोध छ, सरकारले यसमा चाँडोभन्दा चाँडो चाहिँ सल्भ गरिदिनु भन्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु म।
हस्, आइदिनु आफ्नो विचार राख्नु, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।